लाइक 2:30बाट चाहिँ यहाँबाट एबिसी जाने भनेको फेरि फगी वेदर छ। Still hopefully we'll reach around like 5 to 6. हामी एमबिसीबाट चाहिँ सब नाना नाना कपडा लाएर निस्किसक्यौँ, किनभने वेदर बिग्रिसक्यो। सो केही देखेको छैन तुवालोले। भएभरको ज्याकेट लगाइसकेँ मैले। अब होपफुली 5 बजे अराउन्ड 5 हामी चाहिँ एकछिन कुर्यौँ हाम्रो साथीहरूलाई। लाइक हामी यहाँ मेबी अलमोस्ट 1 hour 45 minute जति बस्यौँ। अब लाइक वेदर बिग्रिन थालेपछि चाहिँ हामी अब हिँड्ने भनेर हिँड्न थालेको छौँ। चस्मा लगाएर झन् केही देखिएन फर्स्टमा, अनि त्यसपछि यो तुवालो हो कि फगले केही देखेको छैन।
हामीलाई थकै लागिरहेको छ, यता केही देखेको छैन। डर छ,
म त हिँड्दै हिँड्दै गएर रुङ्गटै लाग्ने
आफू आउनुपर्छ माइजू।
चस्मा लगाएर बाटो मात्रै हेऱ्यो मैले।
हामीले पनि त्यही गरेको। मेरो खुट्टा हेर्दै हिँड्नु। म त यहीँ ढलेँ नि त यार, ढले ढले भन्छ म त। ए ल
We are half way there. यसो पानीले मुख भिजाऊँ भनेर एमबिसीबाट एबिसी 400 मिटर इन्क्लाइन गर्नुपर्ने भनेको थियो।
त्यसरी गएको होइन कि
I think we are almost 400 meter already up, but still यो तुवालोले गरेर केही देखेको छैन, भिजन कम्प्लिटली ब्लाइन्ड छ।
यहाँ दियो आधी त आइपुग्यो होला, एक घन्टा नि भन्ने हिँडेको।
पानी खाएर अब यो we will head to finally 5:22मा सास फुल्लेको अवस्था। अनि you can see the welcome board. पानी खाएर अब जान्छौँ यहाँबाट 15 मिनट बसेर। Maybe 10 more पाइला, 10 त होइन, 20 more पाइला एबिसीको लज पुग्नुभन्दा अगाडि। You 6:30 हामी एबिसी क्याम्पमा आएर अब चिया खाँदै सबैजना रुगाले ग्रसित, टाउको दुखाइ, पिनासको टाउको दुखाइ एभ्री वान। अब हामी एकछिनमा खाना खान्छौँ। म बोल्न पनि सकेको छैन अहिले। उताको चिया खाँदै खाँदै।
सो अहिले चाहिँ हामी एबिसीमा आइसक्यो र त्यति हिउँ छ है, यता एकदम फगी छ अनि केही देखेको छैन, सानो सानो स्नो परेको चाहिँ छ। र अब देखेको यत्रो यत्रो हिउँ जम्मा छ। र अब हाम्रो रुम नम्बर चाहिँ छैन, यता रुम 10, 11, 12। यहाँ चाहिँ मामा माइजू सुती राख्नुभएको छ। हाम्रो रुम नम्बर चाहिँ छैन, तर हाम्रो रुम बेस्ट। तपाईँलाई हामी रुम टुर देखाउँदैछौँ। चट्ट खोलेपछि स्याट्ट लगाएर यो चाहिँ हाम्रो रुम। यहाँ कम्तीमा 12-15 जना सुत्नु मिल्छ होला होइन। यहाँ चाहिँ अलिकति यो नलाग्ने रहेछ क्या, ठिकै छ। तर होइन यसरी आफूले नै चट्ट लगाएर यसरी एभ्रिवेयर चाहिँ अब यसरी चट्ट। हाम्रो थर्मसको बिचको रुम चिसो कस्तो भोलि बिहान मुख रहेछ थर्मस। सक्नुहुन्छ भने डबल म्याट होइन, यता पनि कभर, यता पनि कभर। हजुर यो चाहिँ हरियो भयो क्या, यहाँभित्र के न के, यहाँ खै कोही सुतिरहेको होला। हेलो, कोही हुनुहुन्छ हजुर?
अब चाहिँ यहाँ वाइफाई कनेक्ट भएको छ। अब एक तातो पानी खाएर सुत्नु पर्यो। यसरी राखिदिएपछि पुरै हजुर ल सानो भेन्टिलेसन बनाएको छ। त्यो बाहेक ल सक्यो, पुरै सक्यो। यो जस्तो स्पेसल बेड तपाईँले कहीँ पाउनुहुन्न। र खासमा के भएर रहेछ भने 2 फिमेल अनि 3 मेल भनेर हामीले बुकिङ गरेको सुदीपको नाममा, बट हामीभन्दा अगाडि सेम टाइपको मान्छे आउनु भएको रहेछ, 2 booking, 2 female 3 male भनेर। अनि नाम सोद्धाखेरि चाहिँ मिलन भन्छ, तर मैले सुदीपको नाममा बुकिङ गरेको थिएँ। तर के भएछ भने तर अब जस यताउता यताउता भयो, अनि दाइले चाहिँ ल यहीँ बस्नु भनेर भनेको छ। प्लस यो ठिक छ, यो ठिकै हो, हामीलाई यसरी दिनुभयो, यहाँ कोही नै छैन। अब त्यही हो, रमाइलै छ। जाडो चाहिँ अहिले यहाँ अहिलेको टेम्परेचर is -4, 3, -3, -4 नै छ। -7सम्म पुग्दो रहेछ भोलि बिहान 4 बजी चाहिँ।
अलि माथि जाने
होइन यतै बस्यो, त्यता र यता एउटै हो।
एउटै हो नि।
जानु जानु यस्तो जाडोमा बस्नुहुन्न। त्यहाँ छ होला तिनीहरूको। पहिला ऊ यता थियो, अहिलेसम्म त्यता रहेछ। It's 7 and starting to get foggy. हजुर मेरो चाहिँ यहाँ 10 पत्रे छ यहाँ माथिपट्टि चाहिँ है, तर मुनिपट्टि चाहिँ चप्पलमा हो। त्यो यता नाक वान साइड ब्लक भएर साइनसले दुःख दिएको छ। हाम्रो ग्याङहरूलाई चाहिँ सबैलाई रुगा लागेर बिजोग भएको छ। त्यही भएर अब छिटो छिटो झर्ने, सकेसम्म जति तल सक्छ त्यति तल झर्ने। अब सुदीप झन् एल्टिट्युड सिक्नेस लागेको छ उसलाई त उठ्नु पनि सकेको छैन। अब कोहीसँग औषधि छ भने उसको मागेर हेलिकप्टर सर उड्यो, सर यो हेलिकप्टरहरू पनि यो फगी छ वेदर अहिले, यो क्लियर भएपछि चाहिँ I mean यति गरी क्लियर छ, यो फगी भएपछि उठ्दैन। अब यो यता यो हिमालहरूको नाम चाहिँ मलाई थाहा छैन ल, त्यसको लागि चाहिँ म क्षमा प्राप्ति छु। This is my second time in ABC by the way. तर यो टाइम चाहिँ हिउँ पर्ने टाइममा आएको बेला लास्टै नगाह्रो।
अनि ड्याडी सुदीपको फोटो सेसन, किनभने सुदीप टाउको दुख्यो भनेर बल्ल उठेछ। सबजना फोटो खिचेर भइसक्यो, हामी मात्रै यहाँ लास्टमा। अहिले झन् राम्रो देखियो घामले। हामी खाजा खान जान्छौँ किनभने अलरेडी लेट भइसक्यो। सुदीप ए भिडियो खिच्दैछ स्टिल। Such a beautiful. ल बेस क्याम्पको ब्रेकफास्ट आयो, टिबेटन ब्रेड एन्ड एग। आज फोर्थ डे 8:30 भयो।
उता तल खिच्ने हो कि मैले।
अब हामी चाहिँ एबिसी क्याम्पबाट तल झर्न लागेको। सबैलाई गाह्रो भयो एकदम, रुगा अनि अक्सिजनको लेभल पनि कम भयो।
अलिकति तल पुग्यो भने सजिलो हुन्छ कि।
सबैजना निस्किसक्यो, हामी चाहिँ फोटोसुट गर्दा त ढिलो भयो। अब हामी पनि तल जाने, तल गएपछि अलिक सजिलो हुन्छ।
बाबुलाई बडाङ बडाङ गरेर हाल्नु पाउने।
जति तल गयो त्यति होपफुली ठिक हुन्छ होला। भ्यू यस्तो राम्रो छ, छोडेर जान मन लाग्दैन, बट लाइक हामीसँग मेडिसिन भ्याइसक्यो भने ल बाई।
ल बाई।
हामी ओह्रालो लागिसक्यौँ। अरविन्द चाहिँ ओह्रालोमा चाहिँ बा कति अगाडि हो। सुदीप र म फेरि ओह्रालो झर्न सक्दैनौँ। ओह्रालो के झरेको भने सुई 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 चिप्ल्यो।
त्यो तिनजना हाल्यो। ए आज त कता कता जाने रहेछ यिनीहरू फेरि।
अन्नपूर्ण 1 कि नर्थ?
यो अन्नपूर्ण 1 यो, अनि अन्नपूर्ण साउथ।
अनि माछापुच्छ्रे चाहिँ यतातिर हो।
माछापुच्छ्रे अलि उतादेखि देख्छ होला।
अहिले उसले ढाकेछ।
यस्तै छ हजुर। हामी हिजो एमबिसीबाट चाहिँ 2:45मा निक्लेको होटेलबाट हामी यहाँ आइपुग्दाखेरि 5:50 भएको थियो। यस्तो वेदर यस्तो कि होइन तपाईँको होइन, त्यो हुन त्यतिखेर 2 बजीतिरसम्म अलिक क्लियर क्लियरै थियो। त्यसपछि हुसु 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 आयो होइन, बाटै नदेख्ने। कहानी हेर्नु मिल्ने त्यहाँ छ है, यसरी देख्ने भए त हिँड्ने नि। ए कहाँ हो कहाँ हो है, बा बा बा। अनि त्यो चिसो हावा सर आउँदाखेरि त मुटु नै काम्ने चिसोले गरेर सुतेको छैन भने रातभरि। फेरि माथि है एकदम थिन एयर हुने रहेछ, राम्ररी त्यो क्लाइमेटाइज नभएपछि है बा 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 सुत्नै नसक्यो, सुत्नै नसकेर रातभरि पानी खाँदै बसेको अक्सिजन सहारा। हेर्नु कति रमाइलो छ ल, बा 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 रमाइलो हो नि, यही हो रमाइलो। लास्ट दुःख पायो तर राति चाहिँ यहाँ लेक लागेको मान्छे हामी लगभग 150 मिटर जति तल झरिसक्यो होला, maybe I don't know 100 meter. र त्यहाँ होटेलको दाइले ऊ यहीँ तल गएपछि नि हराउँछ टाउको दुखेको भन्न त भनेको थियो। त्यति हुन राखेको छु त, खोकी पनि लगाइरहेको छु अहिलेसम्म। तैट माछापुच्छ्रे कुन हो? यो अगाडि हो क्या, यो हो क्या माछापुच्छ्रे त? उयो रहेछ माछापुच्छ्रे त, उयो होला अब। हिँड्नै पर्दैन ऊ, 2 मिनटमा पुग्यो।
स्टार्ट। हातले हातले समात केटा। अँ, अझै अझै तान अझै।
बोटिङ अन्त बोटिङ बोटिङ खतरा मजा होला त।
हामी एमबिसी 1 आवरमै आइपुग्यौँ। कालो चढ्न जति गाह्रो भयो ओह्रालो झर्न त्यति नै मजा आइरहेको छ। सरर हिउँमा चिप्लिँदै हिँड्न नि परेको छैन। चिप्लिने त होला। Oh my God. Oh.
यस्तो बेच्दै बाटो आएको र है,
अनि त्यो बाटो होला।
होइन, तलैबाट जाने हिँड्नु।
जाम तल लग्यो नि हुन्छ।
यहीँबाट गएको जान त, यहाँबाट गएको जानु कि यो ढुङ्गासँग त आएको थियौँ नि त।
अँ, दुईवटा ढुङ्गा भन्दै फोन गरेको।
बल्ल मजा आयो। अहिले त टाउको दुख्ने कम भयो, टाउको दुखेन अनि मजा आयो।
ओह्रालो सब ओह्रालो झर्न छ अब। ल हिँड्नु छैन, आफै चिप्लेर हिँड्ने हो। मेरो स्टपै भएन जुत्ता।
हजुर।
11:45 हुन लाग्यो। देउराली त्यहाँ देख्यौँ। अब हामी त्यहाँ पुग्छौँ अनि ओह्रालो झरेर हिमालय। पानी परेर सबैजना रेनकोट लाउँदै।
यो खोलामा गयो नि होइन?
मलाई असिनाले 2 घन्टा झपारेर अब यहाँ बसेको एकछिन। जाम अब जाम। हामी अब दोभानबाट ब्याम्बो लाग्न थालेको। असिना र पानीले सबलाई घायल बनाएर जुत्ताभरि पानी पानी छ सब। अब हाम्रो ओरिजिनल प्लान चाहिँ सिनुवा पुग्ने before 7, hopefully we will reach there.
Dashain पनि पुगिन्छ।
उकालो देख्यो भने चाहिँ थाहा भएन, तर पुगिन्छ। हामी सँगसँगै एउटा साथी अहिले देखाइदिन्छु, एउटा साथी छ त्यो जाउँ जाउँ कस्तो।
बेल्ट पनि लगाएर
भोलि चाहिँ अर्कै हुन्छ के गर्ने होला यो जङ्गलमा?
हो र।
तर यो त बेल्ट बाँधे कसको होला है ब्याम्बोको।
यो यहीँ उ सबको के मैले हिजो देखेको थिएँ कि।
अब
ल ल
आय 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 कस्तो राम्रो।
हजुर, पानी खानु सुनमा पुग्दैछ भने चाहिँ त्यस्तो
ब्याम्बो पछि उकालो चढ्यौँ। यस्तो लामो उकालो छ कि यो तल। अब एकछिन पानी खान ब्रेक। 5 बजिसक्यो, उज्यालो छ।
अहिले त पोल्ने भयो क्या यो अलि पानी नै खाएन हामीले है।
थ्याङ्कफुली पानी खानु पर्यो, डिहाइड्रेसन भइसक्यो।
हिँडिरहेछौँ हामी, अझै हिँडिरहेछौँ। 10 घन्टा भयो हिँडेको,
भयो 10 घन्टा हिँड्छ आज।
हिँडिरहेछौँ।
बिहान बास हुनु पर्थ्यो पानी झरियो।
त्यो
के दिन के रात।
त्यही भने एकै नाक
हामी हिँडेको कति घन्टा भयो? 9, More than 10 hours हामी हिँडेको नि छ।
मोर देन 10 hours. यस्तो जङ्गल हेर, यता साइडमा जङ्गल छ, फेरि जङ्गली
मम्मी ड्याडी अगाडि
बाघ भालु आयो भने त के गर्ने होला।
बाघ नै। तर अब सिनुवा आइपुग्छ होला छिटो नै, हाफ एन आवरमा। सो एउटा सानो ल्याम्प छ, त्यही बाल्दै हिँडेको। हुन त हामी सबैकोमा छ जिब्न झ्याउ लगाएर। ओके, त्यहाँ गएपछि फेरि भ्लग गरौँला। फाइनली सिनुवा आयो अरे। मेरो पनि बाँधिदिनुहोस् त। अनि अब हामी जाने।
त्यसरी हिँड्ने नि त भोलि एक दिन त हो, आज एक रात सुत्ने छ छैन।
ल
ए हाम्रो के यो झिनुको के हट स्प्रिङ खुल्दैछ नि है,
सिनुवामा हामी आगो ताप्दै।
बाबु हजुर बस्ने होइन,
पर्दैन माइली।
म त जाडो पछाडि यस्तो
हामी चाहिँ अहिले कहाँ रे भेनाजु यो सिनुवा, अप्पर सिनुवामा यसरी आगो ताप्दै, माइजूले मोजा सुकाउँदै, हामी जुत्ता सुकाउँदै।
मोजा सुकाउँदै यस्तो बिजोग छ। पसिनाले ठटाएर बाटोमा चिन्ता पनि रहेछ।
यो चाहिँ यताको लोकल साग
हाम्रो साग आउँदैछ,
हजुर गाह्रो हुन्छ त हामी यता बस्दा।
पाक्दैछ। हुँदैन।
This is Chhomrong. And त्यो मुनिको झिनु डाँडा हो त उसो भए, ऊ त्यो पो छ, उयो पो छोमरुङ।
So today is our last day of the trip. कति राम्रो लाली गुराँस, हाम्रो नेपालको national flower, pink color, not pink, not red, I don't know what color, but this is Machhapuchhre Fishtail Mountain. I don't know what this is, but probably आज माथि नि राम्रो फुलेको रहेछ। हामी चाहिँ यता अब त्यहाँ यो गाउँ पुग्ने 2 आवर्स लाग्छ, त्यहाँदेखि झर्ने अनि पोखरा। बट ट्रेकिङ भने यस्तै गाह्रो हुन्छ, मोस्टली वेदरले च्यालेन्ज दियो योपालि। फिजिकल्ली त फिट नै छु बुढो भए पनि, रमाइलो भयो। सो जानकारी प्राप्त भए अनुसार यो त भइहाल्यो फिस्टेल माछापुच्छ्रे, अनि यो चाहिँ अन्नपूर्ण 3 रे, अनि यो चाहिँ हिमचुल रे। यतिको देख्नु भने ठिकै हो यहाँदेखि होइन, अब त्यहाँको फिलिङ त अर्कै हुन्छ, त्यही पनि this not bad.
Upper सिनुवामा at 7:30 breakfast गर्दै। अहिले चाहिँ बिहानको 9 बज्यो र होपफुली हामी झिनुमा चाहिँ 4 बजेसम्म पुग्छौँ होला। अब आज राति हामी बसेको थियौँ र नाइट भ्यू चाहिँ यस्तो दामी थियो। अब let's see, ऊ त्यो चाहिँ लोवर सिनुवा अनि मेबी ऊ त्यो छोमरङ हो, उकालो चढ्न छ। ओके, सबको झोला भारी हिजो भिजेर पानीले।
हामीले युट्युबमा हेर्दा एउटा कोरियनकोमा यहाँ चाहिँ के पाउँछ अरे, बोइल चिकन है। अब हामी सरर 6 लाग्छ होला 1.5 घन्टा त्यो टुप्पो पुग्न, यो टुप्पो पुग्न घाम लागेको छ होइन, छौनाको उकालो आधी आइपुग्यो होला होइन। यस्तो यो सही छ भ्यू। पानी चाहियो हजुरलाई? ठाडै छ नि, अब यो लास्ट उकालो ठाडै त्यो सक्यो। फुलमा भमरा भनेकै रहेछ हजुर, कोही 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 गर्दैछ।
छोमरङबाट ओह्रालो झर्दैछौँ। हाम्रो बस स्टेसन चाहिँ त्यहाँ हो र हामी झिनु डाँडा यहाँ तल खाना खाने भनेको। यो ठाउँ चाहिँ सबै लाली गुराँस भएको ठाउँ रहेछ। हामी लास्ट टाइम चाहिँ राति आएको भएर देखेन, अहिले चाहिँ जताततै लाली गुराँस छ। ओह्रालो झर्दै ओह्रालो झर्दा सुदीप ब्रह्म सधैँ लास्टमा उता फर्किँदैन, उकालोमा अघि अघि ओह्रालोमा पछि पछि। हामी झिनु डाँडामा हट स्प्रिङको लागि जाँदैछौँ। ओह्रालो झर्दै खाना खाएर झिनु डाँडामा अनि हट स्प्रिङमा बसेपछि त्यसपछि पोखरा लाग्छौँ।
हजुर।
गड, क्यामेराले चाहिँ जस्टिस गरेको छैन, यस्तो राम्रो छ मोन्स्टेरा एभ्रिवेयर, लाइक एभ्री ट्रीमा। Oh my god, like every ट्रीमा, everywhere, जता हेरे पनि मोन्स्टेरा। ल मेरो साथीहरू उहाँ पुगिसके, म चाहिँ धुक्रिनु पऱ्यो अब। Finally after 30 minutes of walk हामी हट स्प्रिङमा आइपुग्यौँ। अब एकछिन रेस्ट गरेर रिल्याक्स गरेर जान्छौँ। मेरो नाक चाहिँ पुरै रेड भयो, लाइक लुगाले गर्दा।
गएँ पानीमा। ओहो कस्तो न्यानो भएको, एउटा डुबिसकेछ। ओ म त यही लगाएर मैले त ल्याउँदै ल म त यति डुबाउँछु भनेको। ओए तातो रहेछ त, ओ यस्तो तातो हो।
हामी बसिरहेको छ,
हामी अहिले हट स्प्रिङमा तातो पानीमा, माथि चाहिँ पानी पऱ्यो,
रेनकोट ल्याएको छैन,
रेनकोट ल्याएन। अनि यहाँ चाहिँ दिदी भेना, उहाँ चाहिँ मामा माइजू।
मामाजी देख्छ र देख्दैन।
देख्दैन। ल सुजु यता हेर्नु।
दुई शब्द भनिदियो
दुई शब्द।
त्यो त।
कस्तो भयो तातो पानीमा बस्दा
आनन्दमा दिनभरि यही बस्छौँ जस्तो।
भेनाजुलाई?
हामी अब कति 15 मिनट जति बस्छौँ, हामी 20 मिनट बसिसक्यो, 25 मिनटै बस्यो नि।
25 मिनट बस्यो।
पानीले अलिकति टेन्सन दिएर जस्तो छ, नत्र हामी अझै बस्थ्यो।
ओ ओ
माइजूलाई देखाउँ।
ओ
हाम्रो सालो त के हो, अपाङ्ग भयो क्या हो, यिनीहरू त खतरा छ त। हामी
अब त भोलि पनि यही स्टिक चाहिन्छ होला।
हो,
बानी त पर्छ होला
मलाई हिजो त्यो आइसबाट त्यो के भन्छ अरे त्यसलाई स्पाइक लगाएर झरेपछि है, पछि त ओह्रालो पनि घिस्रिन मन लाग्यो के बानी बसेर। कति हजार परेर त्यो टोपीको।
त्यो कान छोप्ने चाहिँ छ, त्यसलाई डोरीमा हालेर, कान छोप्ने चाहिँ डोरीमा हालेर।
काम मात्रै छोप्ने हो।
उहाँले चाहिँ जस ट्रेकमा एउटा टोपी हराउनु भएको छ, कसैले पायो भने फिर्ता गरिदिनु होला।
दुईटा
अब हामी please stop and wait while mules are walking over the bridge रे। अब भनेपछि उहाँ चाहिँ नकटेजेलसम्म हामी स्टप गरेर बस्ने हो त। उहाँ तिमी नकटेजेलसम्म हामी स्टप गर्नुपर्छ रे, खर्च नकटेजेलसम्म नहिँड्नु भनेछ।
खच्चर
अब हामी यो ब्रिज कटेपछि हाम्रो जर्नी अलमोस्ट एन्ड हुन्छ।
हामी झिनु डाँडाबाट चाहिँ अब जिप चढ्न लाग्यौँ, त्यसपछि पोखरा पुग्छौँ। अहिले 4 बजे है, बेलुका 7 बजीसम्म पोखरा पुग्छौँ भन्ने लक्ष्य लिएर। यो मेरो पनि राखिदिनु न, यो लौरो लिएर जाने रे सँगै साथी। यो हाम्रो ट्रिपको फाइनल फाइनल वक। त्यहाँ तल गएर हामीले गाडी मगाइसक्यौँ, सो गाडी आउँछ। पारीको लान्द्रुक होइन त्यो, लान्द्रुक त्यो पारी देखेको। अब हामी पोखरा जान्छौँ। सुदीपको हिँडाइ हेर्न सक्नुहुन्छ आफ्टर एबिसी ट्रेक। खुट्टा फर्के होइन रे। So अब maybe we'll see you in Pokhara. This is after ABC trek. सबैको हिँडाइमा ध्यान दिनुहोस्, हिँडाइ हेर्नुहोस्। जाँदाखेरि एउटा लौरो नै चाहिन्न भन्ने मान्छे दुई दुईवटा लौरो बोक्दै झर्ने बेलामा। ए भनेर आज टिका लगाइदिनु भयो हामीलाई।
है
बेलुकाको 5 बजे चटपट मगायौँ, किनभने 5 दिन भयो यस्तो अमिलो पिरो केही नखाएको।
ल माइक निकाल्नु,
यस्तो झर्नाको साइडमा बसेर
अझै निकाल्नु, हाम्रो धेरै हुन्छ।
चटपट खाँदै अनि त्यसपछि पोखरा जान्छौँ।
धेरै होला र त्यसो नगरिकन नै खाना